नमस्कार। हालै रवि लामिछाने जेलबाट हिरासतबाट रिहा भएका छन्। उनलाई विभिन्न आरोपमा थुनामा राखिएको थियो भने विगत एक वर्ष, करिब एक वर्षदेखि थुनामा राखिएको थियो भने हाल उनी थुनामुक्त भएका छन्। यस सँगसँगै नेपालको राजनीतिक माहौल केही तातेको अनुभव भइरहेको छ। अब उदाहरणको लागि निर्वाचन, नेपालमा निर्वाचन गर्नको लागि सरकार गठन भएको छ। निर्वाचन गर्न समेतका लागि यो सरकार गठन भएको हो र निर्वाचनको मिति नजिकिँदो क्रममा छ। यस सँगसँगै हामीमा विभिन्न अपेक्षाहरू छन्। पुराना दलहरूबाट, पुराना दलका पुराना नेतृत्वबाट खासै उपलब्धि नहुने हामीमा अनुभव अनुभूति भइरहेको छ। त्यस्तै गरी पुराना दलका नयाँ अनुहारहरू पनि खासै नदेखिएका र देखिएका अनुहारहरूले राष्ट्रिय निर्वाचनमा, यो संसदीय निर्वाचनमा पार्टीभित्र बहुमत, सरकारको नेतृत्व गर्न सक्ने बहुमत प्राप्त गर्ने सम्भावना पनि खासै कम देखिएको छ। तत्कालका लागि यो सम्भावना देखिएको छैन। यस परिप्रेक्ष्यमा विगत केही वर्ष अघि मात्र गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने थुनाबाट मुक्त भएका छन्। धरौटीमा रिहा हुनुभएको हो खास उहाँ, र राष्ट्रिय राजनीतिमा यसको प्रभाव छ नै। अब यहाँ यो पृष्ठभूमि किन बताइएको भन्दा हामी अपेक्षा अरूबाट गर्दछौँ, नेताबाट केही होला कि नयाँ किसिमका नेताहरू, नयाँ प्रवृत्तिका नेताहरूबाट केही होला कि पुरानोबाट चाहिँ खासै हुँदैन, नयाँबाट हुन्छ भन्ने हामी अपेक्षा गर्दछौँ। र यस्तै किसिमका अपेक्षाबाट नेपाली समाज।